So hey guys, welcome back to my channel. अनि आज म नयाँ भिडियोसँग उपस्थित भइसकेको छु, जुन कि जलन सरको हो। सो जलन सरको त अलवेज होसम हुन्छ। सो उहाँले चाहिँ 11 दिन अगाडि एउटा जेनजी रेभोल्युसन भनेर भिडियो हाल्नु भएको रहेछ। म चाहिँ अलिकति बिजी थिएँ, त्यस कारणले किन बिजी थिएँ तपाईँहरूलाई थाहै छ, भ्लगमा हेर्नेहरूलाई थाहा छ। त्यो जुनले हेर्नु भएको छैन भ्लगमा गएर चेक। ए my God, yes. So भ्लगमा गएर हेर्न सक्नुहुन्छ किन बिजी थिएँ, सबै कुरा भनिराख्नु पर्दैन होइन। अनि अब के भन्नु छ, त्यही त हो नि। ओरिजिनल भिडियो हेर्नुभएको छैन, डिस्क्रिप्सनमा लिङ्क छ जलन सरको भिडियोको लिङ्क। सो त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। यदि हेरिसक्नु भएको छैन फेरि हेर्दा केही फरक पर्दैन। जलन जेनजी रेभोल्युसन जो जो जलनको फ्यान हुनुहुन्छ उहाँले मेरो रियाक्ट पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई कसम छ है, जलन सरको कसम छ है तपाईँहरूलाई। सो कुरा नगरी सुरु गरौँ त। All credit goes to Jalan sir. So let's start.
10-15 वर्ष 20 वर्ष चाहिँ तपाईँको कङ्ग्रेसका नेताहरू निर्वाचनमा बसेर दुःख पाएको पनि देखाएको
एउटा कुरो यो मलाई त यो राजनीतिको चाहिँ मलाई डिपली थाहा छैन है, डिपली थाहा छैन। अनि मैले चाहिँ यो रियाक्ट गर्नुभन्दा अगाडि मैले कुनै प्रिपेयर गरेको हुँदिनँ भिडियोको बारेमा, किनभने त्यो प्रिपेयर गऱ्यो भने चाहिँ त्यो रियाक्ट ओरिजिनल रियाक्ट हुँदै हुँदैन, सो गरेको हुँदैन। सो त्यस कारणले गर्दाखेरि कुनै कुरा मैले नबुझ्न सक्छु, कुनै कुरा मिस्टेक भन्न सक्छु। So don't mind if mistake भने करेक्सन गर्न कमेन्ट सेक्सन बनाइएको छ, त्यही भएर कमेन्ट सेक्सन कमेन्ट गर्न सक्नुहुन्छ। So let's start again.
छैन। कम्युनिस्टका नेताहरू जेलमा बसेको, भूमिगत गरेर चाहिँ सारा दुःख गरेको त्यो पनि देखाएको छैन। उनीहरू चाहिँ युरोप जाने भयो, फेसबुकमा चाहिँ युरोप हेर्ने भयो, फेसबुकमा चाहिँ अमेरिका हेर्ने भयो।
हो, त्यही भएर फेसबुकै बन्द गर्दै गरे, त्यही भन्दै हुनुहुन्छ।
मैले कहाँ भनेको छु त्यस्तो?
अनि फेसबुक युट्युबहरू सबै दर्ता भएर कर तिरिरहेको छ अरे त, किन बन्द गरेको?
सरकारको आलोचना भयो भनेर जनताको मुख थुने होइन सर यो?
पक्का हो। नियमनको नाममा सोसियल मिडिया ब्यान गरेर अभिव्यक्ति स्वतन्त्रताको हनन भयो अरे।
अभिव्यक्ति स्वतन्त्रता भइरहेछ त, सामाजिक सञ्जालमै जानुपर्छ भन्ने छ।
अनि हजुर त एमालेको मान्छे हो जस्तो लाग्यो, यस्तो भनिहाल्नुहुन्छ।
हो, म एमालेको प्रतिबद्ध काडर चाहिँ हो।
सामाजिक सञ्जाल नभएर केही पनि हुँदैन।
सामाजिक सञ्जाल नभएर केही हुँदैन अरे।
के भन्न चाहनुहुन्छ? तपाईँलाई 10 सेकेन्ड छ, प्लिज कमेन्ट गर्नु। यो कुरामा के भन्न चाहनुहुन्छ? सामाजिक सञ्जाल नभए के हुने? Comment please, comment comment comment, fast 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 fast, please please, पैसा लाग्दैन कमेन्ट गर्नु, please please please. 1 2 3 4 5 6 7 8 9 10। Thank you for comment.
अनि अनलाइन बिजनेस गर्नेहरू
अनलाइन बिजनेस गर्नेहरू के गर्ने? के आपत परेको थाहा छ? ए के आपत परेको थियो हामीलाई थाहा छ? 2 दिन कति दिन हो, हामीलाई त एकै महिना जस्तो लाग्यो, तर जति दिन होस् ब्यान हुँदाखेरि कस्तो भएको थियो हामीलाई थाहा छ? बी केक प्याराडाइजलाई के अवसर परेको थाहा छ? सो गाइस यो चाहिँ प्रमोसन है, be cake paradise, please cake order गर्नु होला। जो काठमाडौँ, ललितपुर, भक्तपुर अनि के अरे यता किर्तिपुरमा हुनुहुन्छ, सो उहाँले केक अर्डर गर्न सक्नुहुन्छ, डेलिभरी हुन्छ। बी केक प्याराडाइज इन्स्टाग्राममा सर्च गर्न सक्नुहुन्छ, सो त्यहाँबाट गरिदिनुहोस् प्लिज अर्डर।
यस्तोबाट हो नि त बिजनेस, यही बन्द हुन्छ भने मर्नु नसकेको खाद्यहरू मरे चाहिँ हुन्थ्यो मलाई त त्यस्तो।
होइन गाइस, मलाई यो आज झिँगाले किन यस्तो गरेर आएको एकछिन गाइस, किन गर्छ यो कुरा? किन गर्छ यो? लास्टै नै लेख्नु गाँठेर त्यो खुट्टा सुट्टा नभाँचेको
यो सबै राखिदिनु है।
टिकटक बन्द गरे होइन मेरै डरले।
टिकटक बन्द गर्ने सरकारले निर्णय गरेको छ।
अनि सबै सामाजिक सञ्जालहरू बन्द गरेर रेडियो सुन टिभी हेर भन्न खोज्या हो कि के हो?
म त टिभी बचाउनु पर्छ भन्ने खालको मान्छे हो।
टेलिभिजन त जनताले खोलेर हेर्ने हो,
टिभी हेर्नु पर्यो नि।
आजकल टिभी कसले
टिभी हेर्नु नहेर्नु, हामीले टिभी नहेर्नु, यसमा म थोरै पोइन्ट भन्न चाहन्छु है, अलिकति सिरियसली नै। टिभी नहेर्नु मान्छेले किन थाहा छ? युट्युब आएर होइन, टिकटक आएर होइन, अरू प्लेटफर्म आएर होइन, टिभीमा के चाहिँ हेर्ने?
युट्युबमा त कुनै कुनै कन्टेन्ट क्रिएटर या कुनै कुनै मिडिया या कुनै कुनै टिभी सिरियलहरू या कुनै कुनै पार्टहरू मात्र छ, बाँकी जम्मै वाइहेड केही पनि छैन हो। बाँकी कुनै वाइ जसले मेहनत गर्नुभएको छ, मेहनतको एउटा कन्सेप्ट लिएर हिँड्नु भएको छ उहाँको ठिक छ, तर के हेर्नु टिभीमा? युट्युबमा त त्यस्तो हालत छ अहिले हो, के हेर्नु टिभीमा? मैले नराम्रो भन्न खोजेको होइन कसैलाई, तर तपाईँलाई नि याद थाहा होला, थाहा भएकै कुरो हो। अरू कन्ट्रीहरूमा टिभी च्यानलहरू हेर्नुहोस्, त्यत्रो च्यानलको लागि हरेक सो बनाइरहेको हुन्छ, हरेक टेलिभिजन बनाइरहेको हुन्छ, हरेक कुरा, हरेक भिडियो, त्यसपछि प्रोग्राम, नाटक, सिरियल सबै थोक बनाइरहेको हुन्छ मान्छेले चाहे अनुसार। अनि त्यो पहिला टिभीमा रिलिज हुन्छ। टिभीमा रिलिज भएको केही समयपछि इफ उहाँहरूलाई राम्रो छ भने त्यो चाहिँ बल्ल उहाँले आफ्नो अफिसियल्ली युट्युब च्यानलमा अपलोड गर्नुहुन्छ। अब त्यो हेर्नलाई जानु अब त्यस्तो कुनै प्रोग्राम बनेकै छैन, त्यस्तो ओहो वा भन्ने खालको प्रोग्राम छ कि छैन, सबै कुरोमा हेर्दाखेरि छैन। सिरियल भन्यो ओभर एक्टिङ मात्रै छ होइन, कति कति नाटकहरू यत्तिकै बनाइएको हुन्छ, कुनै त्यसको लागि अलिकति राम्रो प्रोडक्सन हाउस छैन नेपालमा, हुनु पऱ्यो नि। बल्ल पो हेर्छ मान्छे। नेपालीले साँच्चै भन्नु पऱ्यो, नेपालीले एउटा नेपाली मुभी आउँदाखेरि यो रियल तितो सत्य है, कतिलाई नराम्रो लाग्यो, तर नेपाली मुभीहरू आउँदा राम्रो हुन्छ। नेपाली मुभी त हाम्रो अहिले विराजको उसको पनि आएको छ, कहानी राम्रो होस् अनि एक्टिङ राम्रो होस्, राम्रो हुन्छ। कति राम्रो पनि छ, मैले कति त हेरेको पनि छु होइन। तर नेपाली मुभी चलेको हुन्छ, तर त्योभन्दा बढी साउथ इन्डियन मुभीहरू आउने जस्तो पुष्पाहरू होइन, बाहुबली यिनीहरूको आयो भने त्यो टिकट पाउन मुस्किल हुन्छ। सो किन त्यही भएर होइन, त्यस्तो हुन्छ कि। त्यो टिभीमा पनि के हेर्ने त मान्छेले अहिले के गर्छ भने पहिले नै भनिदिन्छ कि मान्छेले टिभीभन्दा युट्युब चलाउँछन्, मान्छेले त्यही सोचेर अगाडि नै युट्युबमा अपलोड गरिदिन्छ कि टिभीमा आउँदैन। अनि टिभीमा आउनु पऱ्यो, टिभीलाई महत्त्व दिनु पऱ्यो नि त युट्युबलाई भन्दा बढी। अनि बल्ल पो मान्छे टिभीमा हेर्छ। अहिले टिभीमा त युट्युब छ, च्यानल पनि आउँदैन। अनि सो त्यो हो जस्तो लाग्छ मलाई चाहिँ कारण टिभीमा आउनको लागि टिभीमा हेर्ने खालको प्रोग्राम या टिभीमै हेर्नुपर्छ भनेर बनाइएको प्रोग्राम हुनु पऱ्यो, जुन कि एकदम राम्रो होस् होइन, सामाजिक हिसाबले, व्यक्तिगत हिसाबले, सबैको हिसाबले राम्रो होस्, हेर्न मन लाग्ने खालको प्रोग्राम चाहिँ होस् होइन। त्यो हेर्न हिँडिहाल्छन् मान्छेले, टिभी किन किन हेर्छ।
अब हुन्छ प्रोटेस्ट।
हाइट ब्रो, याङ्गो प्रो, याङ्गोमै छ धेरै कमाइ।
याङ्गो प्रोमा दिनको 10,900 कमाइ।
कसम खेल्ने हो। बालुवाटार त सरकारी हो, त्यो छोडिदिउँ न, त्यो त हाम्रै हो, बालकोटमा जान्छन् मान्छे। भोलि बिहान आगो लगाइदिउँ गएर म्याच। हिउँ खोज्यो भने प्रचण्डको खुमलटारमै गएर भिड्ने हो। घर घरमा घेरेर दनक दिएपछि नि यता आउनु न।
यो पनि उखान टोकिन लाग्छ मलाई।
के हो काका यार, हजुर र साकार दाइले जे जे बोल्नु भएको थियो त्यो सबै भयो त।
मैले बोलेको कुरा पुग्छ।
शेरबहादुर देवा तैले खानेवाला छस्।
हेर्नुहोस्, तपाईँले पत्ता बोल्दै हुनुहुन्छ।
हेर्दै जा, मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
हाने गाइस, हाने।
होइन हौ सेरे ए शेरबहादुर।
आन्दोलनकारीले आगो लाउँदै हिँडिरहेको छन् भने थाहा थियो होला त यार। घरभित्र के गरेर बसिरहेको बुढाबुढी, भाग्नु पर्थ्यो नि।
आँट त तैँले गरेकै हो।
आँट गरेर नभाग्या हो कि यसरी र्याल चुहाएर सुत्दै हुनुहुन्थ्यो भित्र?
पिएम, नेपालको पिएम हुन त अहिले हुनुहुन्न, अगाडि पनि हुनुहुन्थेन, तर त्योभन्दा अगाडि त हुनुहुन्थ्यो नि त। कुनै न कुनै वर्ष त चलाइरहनु भएको थियो पिएम। धेरै देखेको मैले यो सिन। अनि पत्रकारहरूसँग त्यो प्रश्न गर्दाखेरि उत्तर दिने तरिका छ।
स्वागत गरौँ भनेर बाहिर ल्याएर कुटेछन् के यार।
उहाँहरूले चक्कु प्रहार गर्नुभयो घाँटीमा।
चक्कु प्रहार, त्यो पनि घाँटीमा?
दुईटैलाई चक्कु प्रहार गरेर रक्ताम्य हुनुहुन्थ्यो।
अनि कस्तो चक्कु प्रहार गरेछन् त, घाँटीमै हान्दा पनि मान्छे नमर्ने?
शेरबहादुर देउवालाई खुब गर्न मन थियो नि हेर्न, अब त्यसले चाटेन त।
ढुप्पी खाइसक्यो बुढोले, ढुप्पी खाइसक्यो है सेरे बुढोले।
हामी आम जनताको लागि निरङ्कुश पञ्चायत व्यवस्थाको विरोध गर्दा 9 वर्ष जेल पनि बस्नु भएको थियो अरे उहाँ, त्यही लेखाएको छ यहाँ। करेन्ट पनि हानिदिएको भन्छ राजाहरूले, के हो खै। त्यही माथि यस्तो बुढो मान्छेलाई कुटेको देख्दा दुःख त लाग्यो, तर के गर्ने?
के गर्ने त माछिङ नि, तैँले देश बिगारेछस्।
शेरबहादुरले पिटेको देखेर मजा त आयो, तर केपी ओलीलाई नपिटेको देखेर दुःख लाग्यो।
केपी ओली सँगसँगै यी दुईजना दाजुहरूलाई नकुटेको देखेर दुःख लाग्यो होला होइन कतिलाई।
टिकटक पहिलोचोटि युवराज सफलले बन्द गर्यो र यो फेसबुक बन्द गर्न पनि मैले 2081 माघ महिनाको 10 गते निवेदन दिएको थिएँ।
ए भनेपछि फेसबुक पनि
यो मान्छे घर जलाइगयो होइन, यो माखाले मलाई आज किन सताइरहेको थियो? गाइस कि मक्खी रियलमै होला, भर्खर भूमिको कुरा गर्दै थिएँ मैले। मक्खी हो म मक्खी आए जस्तो भयो मक्खी। मैले यत्रो सियो लिएर मेरो आँखा दामी प्याप्सा छोलाएर बसेको छु, तर यहाँबाट यस्तरी हाल्यो भने त जान्छ त म।
तपाईँले गर्दा बन्द भएको
यो पागलले फेसबुक पनि बन्द गर्छ। नचाहिने गफ भन्थ्यो। ए भाइहरू थाहा पाइ होला नि त युवराज सफलको पावर, फेसबुक बन्द छ।
त्यसो नभन्नु नि दाइ, कुट्ला नि फेरि।
मलाई कुटेको छैन नि त।
मेरो केटाहरू ओपन भनिदिन्छु, तेरो घरमा आउँदैछ।
दुखी आत्माहरू, तिमीहरूको बाउले कमाउन
के भन्नु मान्छेलाई, यो मान्छेलाई के भन्नु
नसकेको?
विवेक थापालिया हो कि थाप्रे हो, तँलाई डेथ थ्रेट होइन मा त नि त तेरो घरमा आएर जलाउनु मन छ मादर थु माच्ने साले।
म केही भन्दिनँ।
तिमीहरूको बाउ गरिब भएको फ्रस्ट्रेसन अर्काको बच्चालाई सामाजिक सञ्जालमा पब्लिकली ह्युमिलिएट गरेर फ्रस्ट्रेसन उतार्ने हो।
कन्ट्रोल।
तिमीहरूको हिम्मत भए त्यो घुसखोरी जसलाई भन्दा चाहिँ तिनीहरूको गएर घर घेर्न सक्छस्? घर घेर्न
जलाइसक्यो।
सके त घरभित्रै छिरेर राम धुलाई हाने।
सरी भन्यो यसले।
एउटा महिलाले सरी भन्दा त छोडेनन्, केपी ओलीलाई पाएछ भने के गर्थ्यो होला?
देउवालाई त
के बेला पायो कसम गाइस।
प्लास्टिक मात्रै हो त्यो लतारेको। केपी ओलीलाई 206वटा हड्डी चाहिँ छरपष्ट पारिदिन्छन् सडकमा।
ओलीले नि पिटाइ त खान पर्ने थियो।
पिटाइ होइन, त्यसलाई त छिर्दै अमिल लाउँदै छिर्दै अमिल लाउँदै
तडपाई।
नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
भ्रष्ट सचिवहरूलाई पनि दनक दिनुपर्ने थियो।
वाओ, दामी समाचार आएको छ।
के दामी समाचार दाजु भन्नु त?
भर्खरै हिल्टन होटल जलाएका छन्।
यो पनि दामी समाचार हो। अर्काले त्यत्रो लगानी गरेर बनाएको होटल जलाइदिने।
अनि के गरेर खाने त मेरो छोरा?
त्यही त, अब आर्जुजीको छोराले के गरेर खाने?
ऊ ठुलो अब एकदम धनीको छोरा पनि होइन।
त्यही त, यस्तो गरिब मान्छेलाई देखेर दया लाग्दैन। घर जलाइदिएको छ, होटल पनि जलाइदिएको छ, पिटेको पनि छ, बिचरा काठ किन्न नसक्ने मान्छेलाई यार।
घर बनाइरहेको छु मैले, काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ।
नेपालमा सबैभन्दा धनी मान्छे आर्जु राणा हुन्।
पैसा चाहिँ गाडेरै राखेका छन् भन्छ।
हो र?
हो रहेछ।
कसरी गाड्ने त्यो? पहिला कसले कसले ट्याङ्कमा गाड्यो भने
जमानामा पैसा कसरी गाड्थे थाहा भएन, तर हजुरले त पैसा राख्ने बङ्करै बनाउनु भएको रहेछ त।
शेरबहादुर देउवाको पैसा
मनी मनी डलर रहेछ क्या, सब सही सहीको डलर। हेर्नुहोस्, ल हेर्नुहोस्, आमामामा जताततै पैसा यार
उडिरहेछ, डङ टङ्ती डलर उडिरहेछ।
त्यसमा बिलियन्स अफ डलर्स।
काठ किन्ने पैसा छैन भन्दै हुनुहुन्थ्यो त, त्यत्रो पैसा कहाँबाट आएछ?
तेरो बाउको लुटेको हो माछ्ने।
मेरो बाउको मात्र होइन, हामी सबै नेपालीको बाउको पैसा लुटेको हो एक हिसाबले भन्दै हो।
मेरो बाउको पैसा चोर्याछ माछ्ने प्रचण्डले।
प्रमाणित गरेर देखाउनु पर्यो नि।
प्रचण्डेसँग छ पैसा।
कहाँ छ?
क्रेडिट कार्ड छ नि, घरमा पैसा राख्छ र।
त्यही त, घरभित्र पैसा नराख्नु पर्ने हो, कतिले चोरेर लग्यो होला। बाँकी त जलेर पुरा स्याउला जस्तो पैसा त।
सब बोलेपछि
हामी गाउँमा सडकमा गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्नु सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन।
भागो
अझै पनि जिउँदैछन् यस्ता मान्छेहरू, जिउँदा छन् यस्ता मान्छेहरू अझै पनि। लाज सरम केही नभएको मान्छे।
कुरालाई त स्वीकार्नुहोस् यार।
नक्कली पैसा हो भन्दा मैले नक्कली नोटको कारोबार गर्छस् भनेर समातिहाल्छ। अब एआईले जेनेरेट गरेको भनेर भनिदिनुहोस्।
झापामा मेयरको घरबाट 80 केजी सुन भेटेको छ।
80 तोला होइन, 80 केजी।
मैले गरेको प्रत्येक रोजाइले मलाई महसुस गराउँछ कि निर्णय मेरै हातमा छ।
म जे गर्छु, म जता जान्छु, त्यो मेरै निर्णय अनुसार गर्छु।
Ready ma'am?
हजुर, इनड्राइभसँग यात्रा तपाईकै रोजाइमा।
Still stressing over expensive English tests just to study abroad? Take the Duolingo English test.
उहाँ चाहिँ भनेको केपी शर्मा ओलीको मित 80 केजी सुन बरामद भएको छ, हेर्नु त।
माछा त खान्छन् क्या, त्यो खानेकुरै हो, राम्रै कुरा हो, तर रक्सी र गाँजा चाहिँ खानु भएन।
गाँजा खाने जिल्ला गाँजा खाने फेरि रक्सीहरू अनि आन्तरिक राष्ट्रमा अनि कसको विश्वास गर्ने हामीले?
यस्तो हुन्छ, चौकीभित्र बियर रक्सी,
चौकीभित्र बियर। हाम्रो भिटेन दाजुले यतिकै ऱ्याप हान्नुहुन्छ त।
पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती।
अब रेभोल्युसन आउँछ। अब आउने दसैँमा यो देशमा परिवर्तन भइसकेको हुन्छ।
हजुरले भने जस्तो दसैँ अगाडि परिवर्तन भयो, अब नयाँ बनेको सरकारलाई शुभकामना दिने होला नि काका?
होइन, मैले त अहिले बनेको सरकारलाई म शुभकामना पनि दिन्न।
थाहा छ हामीलाई राजाले आउन नसकेको पीडा।
त्यो रिस म फिल गर्न सक्छु, त्यो आरिस जलेको।
बङ्गलादेश स्टाइल।
शेख हसिनाको धोती लिएर भागे चाहिँ
केपी ओलीहरूका कट्टु लिएर जान्छन्। प्रधानमन्त्रीका कट्टु पेन्टी सबै बोकेर हिँड्ने होइन, साडी चोलो।
विद्या भण्डारी, तेरो लुङ्गी हेरिया, तेरो लुङ्गी खातिनी।
डोजर ठोक्नुपर्छ।
होइन, यिनीहरूलाई चाबी कसले दियो क्या? एयरपोर्ट छिर्न खोजिरहेको थियो अरे, छिरा भए प्लेन उडाइदिन्थ्यो होला।
क्रिकेट हेर्नको लागि ब्याट युज गर्न सक्नुहुन्छ।
यो नेताको त स्वास्नीले लाउने पेन्टी पनि हाम्रो पैसा।
धेरै दायाँ बायाँ नसोच्नु होला, यो चाहिँ न्युजको लागि मात्रै हो।
Use the promo code shown on the screen to unlock exclusive offers. Download the app today.
होइन, मन लाग्दै पनि बोल्छन्।
भित्र थुनेर तिमीलाई आगो लाउनु पर्छ।
मन लाग्दै पनि गर्छन् अब आन्दोलनकारी।
यो बानमा प्रोटेस्टको नाममा चोर नहुने छोरा र छोरीहरूको लागि
लाहान सिराहाको खास संस्थाको दृश्य, यो चामलको बोरा बोकेको मान्छेहरू हेर्नुहुन्छ तपाईँहरू, हेर्नु।
किन गरे यो? के को लागि गरे?
किनकि यो नेपाल
मुजी बेलुकी मुजी खसीको मासु भात मा चिक्ने हो।
बानी त हामी जनताको पनि नेताहरू जस्तै छ क्या।
हाम्रै पैसाले त लुटेको भन्दै भाटबटी नै लुट्दिने।
हाम्रो कोही होला जाउँ न यार।
आगो लगाइसकेको छ
मान्छे होला। निक्लिन निक्ले बाहिर निक्ली बाहिर निक्ली बाहिर निक्ली बाहिर निक्ली।
अनि त्यो लाँडो घाँटीमा के लाँडा जस्तो मुजी मर्या साँप बोकेर हिँडेको चिक्ने।
निक्ली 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 त कोही बाँकी छ भने निक्ले। आगो लगाइसक्यो, आउने यार छिटो निक्ली। आगो लगाइरहेको छ नि। कस्तो मुजी खाते हो यार, ज्यानै माया मारेर चोर्नु पर्छ मुजी।
त्यही त, कति त चोर्न गएको उतै जलेर शहीद भयो भन्दैछ। के हो कुरो?
हेर
जे गर्नुभयो राम्रो गरे जस्तो लाग्छ, गलत गरे जस्तो लाग्छ?
होइन, मैले म अब गरिब मान्छे, हजुर, ऊ मैले धनी यहाँमा सुत्ने, हामी सुन्नु पाउन्न।
खाने लाउने भाँडाकुँडा सबै चोरेकै यिनीहरूले, दसैँ सपिङ फ्रीमै गरे।
मुख छोपेर लैजाऊ, मुख छोपेर भित्र पस्दैछ।
लाज लाग्दैन?
लाज लाग्दैन? लुट लुट अझै लुट। भाइ लुट। हेर। ओहो अलि धेरै ल्याउनु न। ओहो आमा यार, यो जुनीभरिलाई पुऱ्याउनु हो त सामान त। भोलि ल्याएर बेच्नुपर्छ है। मुख ढोपेर। ओहो दिदी बहुत स्वाहा है। थुक्क यस्ता मुजी खातेहरू। नेता चोर भनेको र साला जनता चाहिँ चोर रहेछ।
जनता नै खराब भएको हुनाले नेता नै खराब भएको। हाम्रो रुटै खत्तम छ के चोर्न हामी खाते हो।
खाते साला खातेहरू, खातेहरू साला खाते खाते। आग लगा दी, आग लगा दी, आग लगा।
सम्पत्ति चाहिँ तपाईँको तोडफोड गर्ने, आगजनी गर्ने चाहिँ अधिकार कसले दियो यिनीहरूलाई?
अमेरिका गएर जुठो भाँडा मोलेर न मेरा बाउ थिए न मेरा आमा थिए, त्यसरी कमायो सम्पत्ति जलाइयो।
जाने एउटा सलाई गर्ने फाल्दिने भाग्ने केटा। भाटभटेनी जलाएर के पायो? 3500 मान्छेको जागिर गयो।
एमालेलाई सपोर्ट गर्ने, जग्गा दिने भनेर होला। अब यहाँ त पार्टीहरूलाई खुलेआम सपोर्ट गर्यो कि सक्यो भन्ने हुन्छ।
यो सरकारले चाहिँ एकदम राम्रो काम गरेको छ युवाहरूप्रति, तर पनि अहिलेको युवाहरू चाहिँ लय लयमा लागिरहेछ। यो सरकारप्रति चाहिँ एकदम धेरै म खुसी छु।
सर्वदल किन जलाएको? सदन किन जलाएको?
केपी ओलीले ओली याद आउने कुराहरू सबै भत्काइदेऊ पुर्याइदेऊ भनेर भन्नुभएको थियो। त्यो कुरालाई अलिक सिरियसली लिए कि क्या हो?
भत्काइदेऊ धरारा,
भत्काइदे गर आगो लगाइदे,
भत्काइदेऊ बाटा र पुलहरू, ओली याद आउने सबै चिजहरू।
कैदी हरेक जेलबाट भागिरहेको छन्, त्यसको केही मतलब छैन।
रवि दाईलाई राखेको जेलमा जानु पर्यो साथीहरू।
सबै भएको के आगजनीको तपाईँले केही थाहा छ? अब भन्दै भन्दै फेरि गाडी खाइहाल्छु।
भन्नु भन्नु।
जब चाहिँ तपाईँको अराजक झुन्डले रविका ग्याङले रविलाई चाहिँ नखोबाट निकाले नि, त्यस पछाडि सबै चाहिँ तोडफोड आगजनी चाहिँ आऊ सबै ऊ निस्केपछि
नचलाउनु मलाई।
को हुन् यिनीहरू? असली जेन्जी हुन् त? यत्रो पेट्रोल बम कहाँबाट आयो?
यिनीहरू देशद्रोही हो।
असली जेन्जी र राम्रो मन भएको त यिनीहरू।
यो नगर्नु न प्लिज, नो नो नो। ओलीले छोडिसक्यो, सबैले छोडिसक्यो, अब छोडिदिनु।
अनि प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि पनि आगो लाउनै हिँडिरहेको थिए। राजीनामा आइसकेपछि त घरहरू नजलाउनु पर्ने हो।
जल्नै पर्छ। शेरबहादुर प्रचण्ड सबैको जल्छ। अहिले केपी ओलीको जलाएर आएँ मैले।
ए अनि यो त जेन्जीको आन्दोलन भने होइन, हजुरहरू पनि जेन्जी हो। नागरिकता चेक गर्नु त।
नागरिकता देखा तेरो।
यो जगल्ते दाइ पनि जेन्जी। जेन्जी होइन, गुन्डा चाहिँ हो जस्तो लाग्यो।
फटासाला छोरो एजहरू नागरिकता देखाऊ भन्नु उनीहरूलाई, जेन्जी हो कि थाहा हुन्छ।
होइन दाजु, किन लफडा गर्दै हिँडेको? हजुरको भनाइ के हो भन्नु त?
मेरो भनाइ के हो भने मृत्यु हुने मरेर गइसके, हामी जिउँदै उनीहरूलाई जिउँदो शहीदहरूलाई जिन्दगीभर हामी
जिउँदो शहीद
जिउँदो शहीद
हात यस्तै बोकेर हिँड्ने।
कुरा नघुमाउनुहोस्, हजुरको माग के हो त्यो सिधै भन्नुहोस् त। साँच्चीकै घाइतेहरू जसले चाहिँ खुट्टा पनि गुमाउनु भएको छ कतिले होइन, उहाँहरू चाहिँ चुप लाएर बस्नु भएको छ।
खुट्टा नभए पनि छोरा त बाँचेको छ भन्ने
उहाँले चाहिँ नक्कली पट्टी हातमा बाँधेर 7 लाख चाहियो भनेर उफ्रिँदै हुनुहुन्छ। जस्ताको त्यस्तो त भन्दैन। हेर्नुहोस्, अब हजुरले घाइतेलाई 7 लाख, मृतकलाई 5
अलिक
लाख भन्नुभएको थियो नि, हजुर बाँचेर पनि काम छैन, हजुरलाई बरु मारेर 5 लाख दिने 2 लाख बच्छ भन्दैछन् सबले।
यस्तो रन्डीको छोराहरूको नेपालमा काम छैन, कट्टा हान्ने यसलाई।
गोली लम्मै छिरो भने होइन,
यहाँभित्र लम्मै छिरेछ,
अनि त्यही हातले मुक्का हान्दै हुनुहुन्छ त फेरि।
डराएर भागिरह यार।
About becoming an active member of the community and finding your way towards जेन्जीको आन्दोलनमा एमाले त यतिखेर लुकेर बस्नुपर्ने हो।
म एमाले होइन भनेर कोही पनि लुक्ने होइन।
महेश पार्टीले जुन चाहिँ अहिले अराजक अभिव्यक्ति दिइरहेको छन् नि,
दाइ धेरै धाक नलाउनु, जेन्जीहरू आउला नि फेरि घर घेर्न।
त्यसको घर कसले देखाएको छ?
त्यही भने त्यो दिन आयो अगाडि, अब आउनु पर्छ।
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
हजुरलाई नै नराम्रो हुन्छ दाजु, यस्तो कुरा नबोलेकै राम्रो।
नचलाउन थुतुनु भन्नु लाग्दैन।
त्यही त, हेर्नुहोस् त यहाँ के नारा लाउँदै हुनुहुन्छ।
सरकारी हत्याराहरू होसियार।
को हत्यारा, सरकार कि जेन्जी?
त्यही भने के को हत्यारा, कसलाई के अरे हत्यारा?
जेन्जी भनेको आतंककारी हो।
गोली चलाएर विद्यार्थी मार्ने चाहिँ पुलिस, आतङ्ककारी चाहिँ जेन्जी।
पारेर एउटालाई राँगो लडाए जस्तो लडाइदिनुहोस् न।
राँगोलाई लडाए जस्तो त पुलिसले पो लडायो त विद्यार्थीलाई, ताकेरै कसरी हान्न सकेको यार।
ओ shit.
त विद्यार्थीलाई ताकेरै कसरी हान्न सकेको यार। हो यहाँनिर यो गोली चलाउने पुलिस चाहिँ को रहेछ क्या, आवश्यकै थिएन क्या त्यहाँनिर गोली चलाउने, त्यो पनि ताकेर क्या। ठिक छ, उसले ढुङ्गा हानिरहेछ, त्यो ढुङ्गाले पुलिसलाई केही हुँदैन थियो क्या त्यो, होइन? भिडमा पनि होइन, एक्लै उभिरहेछ यसरी ताकेरै हानिरहेछ। कस्तो
प्रहरी प्रशासनको कुन चाहिँ मादरचोद राडीको बलले गोली चलाएको छ, मास चिक्ने राडीको छोरा। यहाँनिर स्टुडेन्टहरू आएको छ, यहाँनिर युवाहरू आएको छ, कुन चाहिँ राडीको छोराले गोली चलाएको छ टाउकोमा, त्यो राडीको बललाई मैले सजाय पाएन भने
सिंहदरबार त फेरि पनि बनाउला, खरानी भएका संरचना जे छन् फेरि पनि उठाउला, ती अमूल्य चाहिँ हाम्रा नानी पनि बनाउला।
यो भिजुअलहरू यो जति हेऱ्यो त्यति
खरानी भएका संरचना जे छन् फेरि पनि उठाउला, ती अमूल्य चाहिँ हाम्रा नानी बाबु देशका कर्णधारहरू, तिनीहरूको जीवन फिर्ता हुन्छ।
सरकारले दमन गर्यो र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या, ताकी ताकी
गोली चलाउने पगलोल।
जनताले चाहे के हुँदो रहेछ बुझ्यो?
यस्तो गरेर त ठिक गरे जस्तो लाग्छ, कसलाई टिक लाग्यो तर केलाई भेट्न पर्ने साँच्ची भन्दा कि मान्छेलाई भेट्नु पर्ने।
हिजो आन्दोलनमा भेटिएको जुत्ताको नाम अडिडास हो। त्यो जुत्तामा लागेको खुनको बदला हो क्या।
कसैलाई रहर लागेर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे। के भने यो तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो
के भन्दैछ गाइस, प्लिज प्लिज यार, यस्तोमा त खतरा रिप्लाई हाल्ने गर्छ कमेन्ट सेक्सन, प्लिज कमेन्ट।
समातेर सडकमा ल्याउने यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो।
The Prime Minister of Nepal has resigned
समाप्त।
Nepal's president has appointed a new interim prime minister to lead the nation after the previous administration collapsed.
as
All right, rest in peace. अब यस्तो नहोस्, कहिले पनि यस्तो सिर्जना नहोस्, यस्तो गर्न पनि नहोस्।
It's not the fear.
फेरि एउटा सोध्दाखेरि सो अलराइट गाइज, अहिले चाहिँ कम्प्लिट भइसकेको छ भिडियो। सो जलन सरको म्याक्सिमम् त कमेडी हुन्थ्यो, तर यो जेनजी रेभोल्युसन चाहिँ अलिकति सिरियस नै थियो, किनभने नहोस् यो देशसँग सम्बन्धित छ। सो उहाँले कुनै कुरा जुनले मजाकको रूपमा लिन्छन् त्यो उहाँलाई पनि देखाउनु भएको छ, जसले सिरियस रूपमा लिएको छन् त्यो पनि देखाउनु भएको छ। एन्ड जुन एकदम निशब्द शब्द नै छैन जुन होइन, त्यो कुरा पनि देखाउनु भएको छ। So thank you so much for this video to Jalan sir है, and all credit goes to Jalan brother, जुन कि यो भिडियो बनाएर एउटा छुट्टै सजिलो अनि जो नयाँ हुनुहुन्छ या कोही बाहिर कन्ट्रीबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई थाहा छैन भने यसको बारेमा उहाँहरूले यो भिडियो हेरेर पनि धेरै कुरा थाहा पाउनुहुनेछ यो जहाँसम्म लाग्छ। सो अलराइट, यो भिडियो सँगसँगै आजको यो मेरो भिडियो पनि यहीँ एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो भने लाइक एन्ड कुन पार्ट बेस्ट लाग्यो त्यसको कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियोसँग, त्यतिन्जेलसम्मको लागि चाहिँ बाई, गुड नाइट।